रेशम चौधरी सांसद हुन सक्दा रबि लामिछाने नहुने भन्ने कुरा के छ बाबु? यिनका छोरी, यिनका बुहारी, यिनका सम्धि, यिनका ज्वाइँ, यिनका जेठानको वीरता हो संसद भनेको। किनभने यो त चाहिँ मोहनचन्द्र अधिकारीले बाटो खर्च मागेर कोमल ओलीहरू सांसद हुने देश हो यो। हिजो पनि तपाईँले देखिरहनु भयो, महराको शिर निहुरिराखेको थियो, यो रेशम चौधरीको शिर उठिराखेको थियो। के के भन्नु अहिले मैले यहाँ भन्न थाल्यो भने टिभी फुट्छ। के के भन्ने मैले अब यिनको कति भन्ने भने नि। बबन सिंह किन भन्ने, अब भविष्यमा दीपक मनाङे हुँदैछन्, तिनको लागि पूर्व मञ्च। यो पछिबाट प्रचण्डले दिल्लीमा यो केटालाई भेटेका थिए, यिनी चाहिँ के गोकुल बास्कोटा रहेछन्, हामी त यिनलाई सभामुख भन्थ्यौँ, होइन रहेछन्। फरार अभियुक्तलाई उम्मेदवार बनाउने भनेपछि त यसको गर्भ त त्यही बेला चाहिँ बसेको थियो नि त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी नेपालको संसद इतिहासमा घटेको एउटा अनौठो घटनाको विषयमा चर्चा अनि परिचर्चा गर्दैछौँ। कैलालीबाट प्रतिनिधि सभामा निर्वाचित भएका रेशम चौधरी नाम गरेका एकजना व्यक्तिले कारागारमा बसिरहेको बेलामा संसद सचिवालयमा गएर शपथ लिएका छन् र उनी शपथ लिएर सांसदको लोगो लगाउँदै फेरि कारागारै चलान भएका छन्। यो घटनालाई जानकारहरूले निकै नजिकबाट हेरिरहेका छन्। आज हामी यही घटनामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद।
हिजो संसद सचिवालयको त्यो घटना अनि त्यसपछि त्यो संसदको लोगो लगाएर रेशम चौधरी फेरि कारागारमै गएर आफ्नो जेल जीवन बिताइरहेको यो घटनालाई तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुभएको छ?
मैले त यसलाई पूर्व नियोजित, स्वाभाविक र आम घटनाको रूपमा नै लिएको छु।
भनेपछि जसरी बाहिर चाहिँ नेपालको संसदको इतिहासमा एउटा अनौठो प्रकारको घटना घट्यो भनेर जति आश्चर्य व्यक्त भइराखेको छ आम जनमानसमा, त्यो त्यति आश्चर्य मान्नुपर्ने खालको होइन।
कसरी आश्चर्य मान्ने, जबकि यिनले उम्मेदवारी नै दर्ता गर्न पाउँदैनथे, त्यो बेला नै यिनी अभियुक्त थिए। फरार अभियुक्तलाई उम्मेदवार बनाउने भनेपछि त यसको गर्भ त त्यही बेला चाहिँ बसेको थियो नि त। अब अहिले त यो खालि बाहिर आएको मात्रै हो, त्यस कारण यो कुनै घटना नै होइन। त्यो बेलाको स्थितिलाई आकलन नगर्ने, के भइरहेछ भनेर हेक्का नराख्ने, अनि संसद भवन भनेको कस्ता मान्छेको घर हो भनेर नबुझ्ने अबुझहरूले भन्ने कुरा हो यो।
त्यसो त पहिला ती बबन सिंह पनि निर्वाचित भएका थिए, त्यही घटनाको यो दोहोरिएको हो भन्न मिल्छ?
बबन सिंह किन भन्ने, अब भविष्यमा दीपक मनाङे हुँदैछन्, तिनको लागि पूर्व मञ्च। यो त यिनीहरूको घरै त्यस्ताहरूको हो नि त, यो घरै त्यस्ता होइन। कुनै पनि मान्छे जस्तो इन्डियन हाउसमा पनि केही नभए 25% यो खालका मान्छेहरू पुग्छन् भन्ने छ।
भनेको राजनीतिमा अपराध पनि सँगसँगै अगाडि बढ्दैछ भन्ने कुरो प्रमाणित गरे हो यसले।
अनि त्यो त प्रमाणितै छ। अब यी नै हाउसमै कुरा उठाए नि राजेन्द्र महतोले, 17,000 मान्छे मार्ने तिमी प्रधानमन्त्री हुने, एउटा थारूको छोरोलाई चाहिँ जनताको मत प्राप्त गरेको छोरोलाई चाहिँ जेलमा लगेर हालेर कोच्ने भनेर उनले ती भन्दै यी सबैले शिर निहुराइरहेका थिए। हिजो पनि तपाईँले देखिरहनु भयो, महराको शिर निहुरिराखेको थियो, यो रेशम चौधरीको शिर उठिराखेको थियो।
महराले त कहीँ कतै भने पनि अरे प्रधानमन्त्रीको आदेश मान्नै पर्यो भनेर।
प्रधानमन्त्रीको आदेश मान्नु पर्यो भनेपछि त्यो पद संवैधानिक र गरिमा भएको पद होइन रहेछ भन्ने बुझ्नु। कार्यकर्ता यिनी चाहिँ के गोकुल बास्कोटा रहेछन्, हामी त यिनलाई सभामुख भन्थ्यौँ, होइन रहेछन्। संवैधानिक पदको त गरिमा हुन्छ भन्थे, होइन रहेछ।
रहेनछ क्यारे।
ए हो, पदै नबुझ्ने जब पदमा पुग्छ त्यसपछि यस्तो विकृत रूप देखा पर्छ। अघि पनि मैले भने, त्यति बेलै निर्वाचन आयोगले योजनाबद्ध त्यो निवेदन लिएर आउने बित्तिकै यो त फरार सूचीमा रहेको अपराधी हो, यो कहाँ छ भन्नुपर्नेमा अनि उसको नाम दर्ता गराएर उम्मेदवार दर्ता गराएर निर्वाचनमा पठाएपछि योजनाबद्ध होइन यो। पछिबाट प्रचण्डले दिल्लीमा यो केटालाई भेटेका थिए, दिल्लीमै भेट्नुहुन्छ त्यस्तो मान्छेलाई प्रधानमन्त्रीले विदेशमा गएको बेला कसको प्रायोजनमा भेटे भन्दा साउथ ब्लकको प्रायोजनमा भेटे। त्यसबाट यी को हुन् भन्ने कुरा त्यही बेला क्लियर थियो। बिचरा नेपाली जनताहरू के भन्ने यिनलाई अब
तपाईँ त धेरै नजिकबाट यसलाई निहाल्नुहुन्छ, तपाईँलाई सामान्य लाग्ला, तर आम जनता जसले संसदको गरिमा त्यति उच्च छ भनेर बुझेका छन्, सभामुखको पदलाई त्यति गहकिलो पद भनेर मानेका छन्, तिनीहरूलाई त ठुलो चोट हो कि के हो?
चोट अब नकचराको दबाई हुँदैन भन्छन् नि, चोट त हो, तर नदुखेपछि के लाग्छ र? कत्रा कत्रा घाउ मान्छे शरीरमा लिएर हिँडिरहेका हुन्छन्, बाध्यता पनि हुन्छ कसै कसैलाई होइन, कसै कसैले चाहिँ आत्महत्या गर्छन्, चोट पार्छन्, घाउ बनाउँछन्, रहर पनि हुन्छ। अब यिनको के यी त्यसमध्ये कुन श्रेणीमा पर्छन्?
अब त्यो हामीले श्रेणी चाहिँ विभाजन गरेर हेर्न त सकिने भयो, तर मैले देख्दा यो कुनै ठुलो कुरा होइन। यस संसदीय व्यवस्था भनेकै यस्ता मान्छेहरूको घर हो। तपाईँ देखिरहनु भएको छ त बाबा, दोहोरो भाडा लिइराखेका छन् होइन, दोहोरो पेट्रोलियम पदार्थ लिइराखेका छन्, भ्रष्टाचारका वाइट बडी काण्डहरू बोकिराखेका छन्। के भएको छ त यहाँ? अब निर्वाचन हुन्छ, उनीहरूले नै जित्छन्, म जित्छु र म प्रधानमन्त्री हुन्छु, या रबि लामिछाने प्रधानमन्त्री हुन्छ भन्छन्, हुन्छन् रबि लामिछाने प्रधानमन्त्री? त्यस कारण
रबि लामिछाने प्रधानमन्त्री हुन्छन् भनेको त त्यो एउटा ज्योतिषीले भनेको अरे, अब ज्योतिषीको के भर गर्नु छ र?
होइन, ज्योतिषीकै आधारमा चल्छन् त यिनीहरू। अनि सम्पूर्ण कुरा ज्योतिषीले चलाइराखेको छ यहाँ। त्यो यिनीहरू सबै ठुल्ठुला होइन, यी सबै रामदेव स्वामी खुट्टा ढोक्न जान्छन् होइन, प्रचण्ड पनि ठुल्ठुला पूजा गरेर हिँड्छन् होइन त, भौतिकवादी भन्छन्, भन्छन् कि भन्दैन त? भनेपछि यी जम्मै त ज्योतिषीबाट चलेका तत्त्वहरू हुन्। अब यी ज्योतिषीको निर्देशनमा चल्ने तत्त्वहरूको त्यत्रो गरिमा के हुन्छ? भ्रम हो यिनीहरूको गरिमा छ भने के के भन्नु? अहिले मैले यहाँ भन्न थाल्यो भने यहाँ टिभी फुट्छ, के के भन्ने मैले? अब यिनको कति भन्ने भने नि, यिनका छोरी, यिनका बुहारी, यिनका सम्धि, यिनका ज्वाइँ, यिनका जेठानको वीरता हो संसद भनेको। नेपाली जनता भनेका तिनलाई पाल्ने नोकर हुन्, तर भएको त्यही छ यहाँ। म कराएर त केही हुँदैन। मैले भने नि प्रचण्डसँग चुनाव उठ्न जाउँ त म मेरो जमानत जफ्त हुन्छ। के चाहन्छ नेपाली जनता? खाऊ अब खुँदो, उपाय छैन नि त।
ठिक छ, त्यसो भए कुनै कालखण्डमा फेरि राजतन्त्र फर्किने र रबि लामिछाने जस्ता अहिले लोकप्रिय बनेका जुन व्यक्तिहरू छन् तिनीहरू प्रधानमन्त्री बन्ने बेला पनि आउन सक्छ नेपालमा?
खिलराज रेग्मी प्रधानमन्त्री हुन सक्छन् र यी फुटपाथीहरू मन्त्री प्रधानमन्त्री हुन सक्छन् भने, अनि रबि लामिछाने प्रधानमन्त्री भए भने, राज संस्था पुनर्स्थापित भयो भने त्यो कत्रो विषय भयो। संसारको इतिहास हेऱ्यो भने राज संस्थाहरू पुनर्स्थापित भएका पनि छन्। फुटपाथमा हिँडेका मान्छे मन्त्री प्रधान, रेशम चौधरी सांसद हुन सक्दा रबि लामिछाने नहुने भन्ने कुरा के छ बाबु?
होइन, तर राजनीति गरेको मान्छे नै प्रधानमन्त्री बन्ने भन्ने छ नि त।
त रेशम चौधरीले कुन सा राजनीति गरेर गीत गाएर हिँड्ने केटो होइन र रेशम चौधरी? यी सबै, यी जम्मै, यी उपेन्द्र यादव भनेको हुन्, यी जम्मै जो जो छन् अहिले यहाँ सिनमा, ओन्सरी घत्रीले यो देशको सभामुख हुन्छ होला भनेर सोचेको थियो, त्यो ल्याकतबाट सभामुख भइन्छ भए त। अनि सुरेन्द्र केसी भयो भने, रबि लामिछाने भयो भने भोजन गिरी फुटाउला जस्तो किन गर्ने हो?
त्यो प्रचण्डले भन्छन् नि राजनीतिमा केही पनि असम्भव छैन भन्ने जस्तै।
त्यो त देखियो त, उनकी छोरी मेयर भइन्, उनकी बुहारी मन्त्री भइन्, प्रकाश बाबु भएको भए प्रधानमन्त्री हुन्थे, यी कमाइहरू हेरेका हेरे हुन्थ्यो भयो त। अनि सुरेन्द्रै केसी एउटा हुँदाखेरि चाहिँ यत्रो बवन्डर, राजा ज्ञानेन्द्रै पोखरा जाँदाखेरि चाहिँ यत्रो बवन्डर किन हो? हिँड्नु हुँदैन राजा ज्ञानेन्द्रले काठमाडौँबाट पोखरा
होइन, राजा ज्ञानेन्द्रले त पोखरा गएर गणतन्त्रवादीलाई फाँसी दिएसम्म भने अरे नि त। फेरि
होइन। ए बाबा, आफ्ना शुभचिन्तकहरूले जयललिता मर्दाखेरि 600 जना मान्छेले आत्महत्या गरे, के भन्नुहुन्छ जयललितालाई? जयललिताको दोष हो?
आखिर जनताले जिताएका त हुने रेशम चौधरीलाई पनि।
मोज गर न भाइ, त्यसो भने मेरो के भन्नु छ? म त आफै मिहिनेत गरेर खाइरहेको छु, हलो कोदालो गरेर खान्छु, बाउको जग्गा जमिन छ पहाडमा, यहाँको खानाले पुगेन भने त्यहाँ जान्छु, मलाई केही फरक पर्दैन। तिमीलाई यही मनपर्छ यही बाटो जाऊ, मैले भनेर हुँदैन नि। यदि तिमीलाई यो मन परेको छैन भने तोड फोड यसलाई, होइन भने भारी बोकेर हिँड, म के भन्नु त?
बिस्तारै बिस्तारै तपाईँ जनतातर्फ चाहिँ बढी आक्रोशित हुन थाल्नुभएको छ होइन?
जनताप्रति म आकर्षित छैन, मैले जनतालाई विषय देखाइदिएको, जनता भन्नुभयो नि तपाईँले, जनताको सिनारियो देखाइदिएको मात्रै हो होइन। किन मैले त प्रचण्डलाई त्यहाँ मैले पुर्याएको, ओलीलाई त्यहाँ मैले पुर्याएको, यिनीहरूले नै पुर्याएको त हो। अब परिणाम त जैसा कर्म करेगा वैसा फल देगा भगवान
तर एक एङ्गलबाट हेर्ने हो भने रेशम चौधरीले न्याय चाहिँ पाएका हुन्। अब
होइन। रेशम चौधरी चाहिँ चर्चायोग्य कुरा हो भन्ने मलाई लाग्दैन, किनभने यदि उनी एउटा आपराधिक गतिविधिमा संलग्न हुन् भने उनलाई जहाँसम्म पुर्याएको छ त्यो नै अक्षम्य अपराध हो। यदि होइनन् भने एउटा निरीह गरिबको छोरालाई फेरि त्यो गर्नु पनि त अपराध हो। के हो त सत्य? पहिला त्यो चाहियो हामीलाई। उनी निर्दोष हुन् भने उनी दोषभागी छैनन्, उनी दोषभागी हुन् भने उनी पुरस्कार योग्य छैनन्। के हो त कुरा? राज्यले भन्नु पर्यो नि। र रेशम चौधरीको प्रकरण बाचे दीपक मनाङेको लागि पो पूर्वाधार बनाएको हो कि यिनीहरूले? छट्टु स्यालले चाहिँ माथिबाट चिल आयो भन्छ अरे, तल कुखुरा बजाउँछ अरे। बा 3 दिन पछाडि गएर दीपक मनाङ्गा मन्त्री मुख्यमन्त्री हुने हुन् कि, अथवा केशव स्थापितलाई त्यहाँ निकालेका छन्, अर्को योजना हो कि? हामीले
राष्ट्रिय सभामा फेरि बाँकी नै छ 2 वर्ष कार्यकाल सिद्धिएकाहरूलाई।
फेरि त्यहाँभित्र अब के यो त पूर्वाभ्यास हो कि? किनभने यो त चाहिँ मोहनचन्द्र अधिकारीले बाटो खर्च मागेर कोमल ओलीहरू सांसद हुने देश हो यो।
त्यस्तो केही पो हो कि? नाङ्गो आँखाले चिजलाई हेऱ्यो भने त्यो नग्नता मात्रै प्रकट हुन्छ, तर पर्दा पछाडि के छ भन्ने कुरा पर्दा पछाडिको मोज लुट्नेहरूलाई मात्रै थाहा हुन्छ। हामीले त त्यो मोज लुटेका छैनौँ, गोकुल बाँसकोटाहरूलाई बढी थाहा हुन्छ कि यो के हो भनेर, हामीलाई थाहा हुँदैन।
भनेको हिजो घटनाले संसदको शिर निहुरियो भने रेशम चौधरीको शिर ठाडो भयो।
होइन, संसदको शिर उचो छँदै छैन, रेशम चौधरी विषय हुँदै होइनन्। संसदीय व्यवस्था यिनका ज्वाइँ जेठानहरूको मोज मस्ती गर्ने, हल्लिने उङ्ने, वाइफाई अनि त्यो कम्प्युटर चलाउने ठाउँ हो, जागिर खाने ठाउँ हो। यो नक्कली बिल बनाएर देखिरहेको छौँ त हामी के गरिरहेछन् तिनीहरूले भनेर त्यो गर्ने ठाउँ हो यो। कुनै संसद केही पनि होइन। यो संसद एउटा रूप मात्रै हो, यसको सार अन्तै छ, बाहिरै छ। रेशम चौधरी एउटा रूप मात्रै हुन्, यसको सार अन्तै छ, यिनको विषयवस्तु अन्तै छ। त्यो दिल्लीमा छ कि कैलालीमा छ कि निर्वाचन आयोगमा छ कि हामीले पत्ता लगाउनुपर्छ। यति मात्रै भनेर त्यो कुरा पत्ता लाग्दैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। यो कुराकानी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।